अरू केटाहरूसँग बिहा गर्ने, बस्ने, सम्पत्ति लुट्ने, अनि खाने बस्ने, सम्पत्ति लुट्ने, खाने बस्ने। उसको वर्षमा चाहिँ 5-6 जनासँग बिहा गर्ने, बस्ने, अनि सम्पत्ति लुट्ने। कानुनी निकायमा सकेसम्म चाहिँ त्यो उसको चाहिँ त्यो रहेछ क्या। देवर लिएर हिँडेपछि आफ्नै मेरो भाइ भनेको कान्छीआमापट्टिको भाइ लिएर हिँडेपछि अहिले मैले सोधेँ नि, के हो तेरो पारा चालामाला भनेपछि, होइन भाउजूले नै मैले यसरी पक्रेर सुर्खेतमा पक्रेको मैले।
देवर भनेपछि तपाईँको आफ्नै भाइ। हजुर,
जेल हाल, मुद्दा हाल, अनेक गर, सम्पत्ति लिई, अनि यसो गर उसो गर, अर्कोसँग बिहा गरेर बस भनेर चाहिँ भनेको रहेछन् होइन। मेरो लागि के पनि होइन, त्यो जुम्रा हो। तर एउटा झुली तिम्बेर बोकेर हिँड्ने, अर्को कोठामा लगेर राखिदियो, झुली तिम्बेरबाट हिँड्ने, उसको त्यही चाहना जिन्दगीभर उसको त्यही मात्र रहेछ योजना प्लानिङहरू होइन। गरेर खाओस् त के छ त।
तपाईँले
उसको चाहिँ गल्ती चाहिँ के छ भने सेक्रेट फोन हुने, मेरो त ओपन हो, मैले फोन दिन्छु, टेन्सन छैन मलाई, तर उसको फोन चाहिँ हेर्नु नदिने क्या। अब अरूसँग सम्बन्ध गर्ने, यताउति गर्ने, यसो गर्ने, उसको योजना प्लानिङहरू त्यो होला बुझिरहेको छु। कन्ट्याक्ट भिन्न अरू मैले मोबाइल मात्रै किनिदिएको अस्ति 14,000मा किनिदिएको मैले भर्खरै मात्रै, एक हप्ता भएको छ। त्यसपछि मान्छे कन्ट्याक्ट विहीन। अनि मान्छेले किन मान्छे मार्छ र मान्छेले किन चाहिँ मान्छेलाई चाहिँ लगेर गर्छ भनेको कुरो यो कारण चाहिँ हो रहेछ क्या। मैले यसो विचार गरे अनुसार भनौँ न, एटलिस्ट भेटघाटै थिएन अरे, सानो जन्मेदेखि हराएको अरे है। एउटा कुरो रियल कुरो भन्छु म। दायाको हालत त्यही छ है, उसको सानो मम्मीमा छ, आमाको हालत पुनौतीमा छ है। सिकाउने त को त भन्दाखेरि उसको सानो मम्मीहरू। यसले यसो के मतलब मेरो लागि, म जहाँ भए पनि भन्ने। त्यही कारणले गर्दाखेरि कानुनी प्रक्रियामा यसलाई भित्र हालेर एक मलाई भनेको शब्द यहाँ रेकर्ड छ, केही पनि छैन। त्यसलाई मैले छोडिसकेको हो। त्यसको र मेरो सम्बन्ध केही पनि नहोस्, नाममा पनि नहोस्, तर कानुनी निकायमा आएर चाहिँ छोरीलाई लान्छ भने लैजाओस् होइन। तर एउटा कुरो कागजपत्र तरिकाले भोलि मात्रै हो, छाडा भन्ने, तेरो बाउ तेरो आमा तेरो यस्तो तेरो उस्तो तेरो राणा भन्ने तेरो गर्थ्यो क्या। मैले के गरेको छु र? मैले के कान्छी श्रीमतीले माग्ने भने डिभोर्स उसले माग्ने, उसैले सम्पत्ति माग्ने भने म कहाँबाट दिउँ? नदिन दिन्छु, तर सहमति आएर बस्नु पऱ्यो नि त। कि छोरी चाहिँ।
जानु पऱ्यो होइन। दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिको हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी यति बेला चन्द्रगिरी नगरपालिका 9 मच्छे गाउँमा आएका छौँ र हामीले योभन्दा पहिला पनि धेरै पीडितहरूको भिडियो चाहिँ यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। कतिपय मानिसहरू चाहिँ श्रीमानबाट पीडित छन् भने कतिपय मानिसहरू चाहिँ श्रीमतीबाट पीडित छन् र आज चाहिँ यसै अवसरमा चाहिँ आज चाहिँ हामीसँग चाहिँ श्रीमतीबाटै पीडित हुनुभएको एकजना पीडित पक्षका व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ श्रीमतीबाट कसरी पीडित हुनुभयो, उहाँ चाहिँ साँच्चीकै पीडित हुनुहुन्छ कि हुनुहुन्न भन्ने जस्ता कुराहरू चाहिँ हामी गर्नेछौँ। अहिलेलाई चाहिँ हामी उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ दाइ यहाँलाई।
नमस्ते नमस्ते, मेरो चाहिँ कृष्ण कुरुम्बाङ है।
तपाईँको परिचय भनिदिनुहोस् न। हजुर, घर कता?
अब घर त अब यहीँ भनौँ कि कहाँ भनौँ है, घर धेरै छ।
हजुर, ओके। जस्तो कि तपाईँले भन्नुभएको थियो, हामीलाई फोन गरेर भन्नुभएको थियो कि म चाहिँ श्रीमतीबाट पीडित भएँ, तपाईँहरू आइदिनुहोस् होइन, केही हेल्प हुन्छ होला भन्ने जस्तो कुरा चाहिँ हामीलाई गर्नुभएको थियो। त्यसैले चाहिँ आज हामी उपस्थित भएका छौँ। तपाईँ आफ्नै श्रीमतीबाट पीडित छु म भनेर भन्नु पनि भएको छ। के हो खासमा कुरा चाहिँ?
खासमा म पीडितै हो, एकदम पीडित हो उहाँको, एकदम त्यही हो। मैले लाइफमा, मैले जिन्दगीमा यत्रो 6 साल वर्षमा यसलाई मैले कुनै पनि ठाउँमा मैले सपोर्ट गर्दा गर्दै पनि कुनै पनि ठाउँमा सक्सेस भएन म है। कोही मैले अरू छोरीमा अरू केटी मैले बिहा गरेको भए त कति सक्सेस हुन्थ्यो होला। यसले मलाई खडौल मात्रै खन्यो क्या, खडौल मात्रै खन्यो, जेल नेल मुद्दा अनेक ठाना, अनि त्यहाँदेखि लिएर अनेक मलाई यातनादेखि लिएर सबै अब गरेको छ उसले होइन। अब यसलाई चाहिँ कहाँ के हुन्छ कसो हुन्छ गरेर चाहिँ यसलाई चाहिँ कि त्यसलाई भित्र हाल्नु पऱ्यो कि मलाई भित्र हाल्नु पऱ्यो, दुइटामा
तपाईँहरूको खास झगडा चाहिँ के कारणमा भएको थियो, के कुराले के चाहिँ?
झगडा केही पनि होइन। उसलाई एउटा ठाउँमा लगेर राखिदियो, त्यो घरबाट अर्को ठाउँ सर्ने, घरमा लग्यो भोलि झुली तिम्बेर बोकेर हिँड्ने, अर्को कोठामा लगेर राखिदियो झुली तिम्बेरबाट हिँड्ने, उसको त्यही चाहना जिन्दगीभर उसको त्यही मात्र रहेछ योजना प्लानिङहरू होइन। गरेर खाओस् त के छ त।
हजुर, तपाईँहरूले विवाह गर्नुभएको चाहिँ कति भयो?
6-7 वर्षै भयो, 6-7 वर्षै भयो बिहा चाहिँ होइन।
तर एउटा कुरो के छ भने बिहा गरेर यो जनावरलाई बिहा गरिरहेछ, जनावरसँग जिन्दगी बित्दैन, म चाहिँ त्यो भन्छु। म
हजुर, अहिले चाहिँ के भन्नुहुन्छ तपाईँको श्रीमतीले? अहिले केही कतै कन्ट्याक्ट छ कि के छ?
कन्ट्याक्ट विहीन छ, छोरी बोकेर हिँडेको छ, एक हप्ता भयो। जुन एउटा सीतापालामा बस्थ्यो, सीतापालाबाट पनि कोठा सरेर चाहिँ कहाँ गएर कोसँग बसेको छ त्यो पनि थाहा छैन।
हजुर,
त्यही भएर अब यहाँ छु भन्दैन, यहाँ चाहिँ पटक्कै उसले डिस्नेस छ नि त्यो पत्याउँदैन मलाई। अब मसँग पैसा चाहियो भने लिन आउने, अनि भोलिपल्ट कन्ट्याक्ट भिन्न, पैसा चाहियो कि पैसा लिन आउने, कन्ट्याक्ट भिन्न, पैसा चाहियो पैसा आउने, कन्ट्याक्ट भिन्न। यही कारणले गर्दाखेरि म एकदम फ्रस्ट्रेट भएको छु। फ्रस्ट्रेट भएर म यसलाई कि अरू मान्छे भएदेखि सिध्याउँथ्यो, तर मैले सिध्याउन चाहन्न, यसलाई बाँच्न दिनुपर्छ, बाँचेरै खाओस्, त्यो मेरो एउटा योजना प्लानिङ त्यो हो।
तपाईँले भन्नुभयो छोरी पनि हुनुहुन्छ भनेर, कति वर्षको हुनुहुन्छ छोरी चाहिँ?
अब यो मङ्सिर पुस माघमा चाहिँ 3 वर्ष पुग्छ, अब 3 वर्ष पुग्नु लाग्यो उसको होइन।
हजुर
अब छोरीको जिन्दगी यस्तै भयो। छोरीले मलाई कति रुवाउँथ्यो, अस्ति म बाटोमा बस्दाखेरि ड्याडी म स्कुलमा जान्छु भन्थ्यो, अनि तेरो भाग्यमा छैन नानी भन्थेँ मैले, कति रुन्थ्यो। अब जिन्दगीमा त्यसरी बोकेर झोलामा बोकेर मात्रै जहिले त्यसले जता पायो त्यतै कुदाएर मात्रै नानी जिन्दगी बित्छ त? कि घर खाएर घर गरेर खानु पर्यो कि होइन भने छिनाफाना गरेर बस्नु पर्यो।
हजुर
मेरो चाहिँ त्यो कुरा
हजुर। ओके, जस्तो कि तपाईँले भन्नुभयो अहिले श्रीमतीसँग सम्पर्क छैन भनेर, तपाईँको श्रीमती चाहिँ तपाईँसँग बस्नु नमान्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? अहिले केही छ त्यस्तो बुझ्नुमा आएको तपाईँले?
अप्सन उसको छ। अब सानोमाले भने होला यसलाई जेल हाल, मुद्दा हाल, अनेक गर, सम्पत्ति लिई, अनि यसो गर उसो गर, अर्कोसँग बिहा गरेर बस भनेर चाहिँ भनेको रहेछन् होइन।
हजुर
मेरो लागि के पनि होइन, त्यो जुम्रा हो। तर एउटा कुरो कस्तो भनेदेखि त्यस्तो गर्नु हुँदैन। लाइफ भनेको छोरीको छ नि त, छोरी हो एकदम।
हजुर
छोरी भनेको त एउटा कुरो जिन्दगीमा मेरो एउटा मात्रै छोरी हो, फेरि एउटा मात्रै छोरी हो, यो सानो छ। अब यसको लागि चाहिँ मैले फलोअप गरिरहेको छु मैले होइन। अब भोलि के हुन्छ टेन्सन छैन मलाई, म भोलि सुरुवात सुरु गर्छु। छोरीको जिन्दगी बनाऊ, यसले यसरी नै जिन्दगी भर यसले डुलाएर हिँड्यो भने छोरीको जिन्दगी बन्छ त? सुन्नुहोस् त एउटा कुरा, ल भन्नुहोस् न, कसले पढाउँछ ल भन्नु छोड्नु त। म त्यही भएर चाहिँ अलिकति म चाहिँ के भन्न चाहन्छु भने छोरीलाई चाहिँ यहाँ मेरो साथमा ल्याओस्, कि उसले चढाउ लान्छ भने पनि ल्याइजाओस्, टेन्सन छैन। तर एउटा कुरो कागज कानुनी प्रक्रियामा कानुनी उसमा चाहिँ लगेर जाओस्, म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर। ओके, तपाईँले भन्नु पनि भएको थियो म चाहिँ केही वर्ष अगाडि विदेशमा पनि थिएँ, उहाँ चाहिँ नेपालमा हुनुहुन्थ्यो पनि भन्नुभएको थियो, कतै केही शङ्का त्यस्तो केही छ तपाईँको त्यो श्रीमतीप्रति?
ऊप्रति चाहिँ पहिला चाहिँ थिएन,
हजुर,
अहिलेको कुरामा जब 2 वर्ष लिएर हिँडेपछि आफ्नै मेरो भाइ भनेको कान्छीआमापट्टिको भाइ लिएर हिँडेपछि अहिले मैले सोधेँ नि मैले के हो तेरो पारा चालामाला भनेपछि होइन भाउजूले नै मैले यसरी पक्रेर सुर्खेतमा पक्रेको मैले है।
देवर भनेपछि तपाईँको आफ्नै भाइ? हजुर
अनि टेकुमा ल्याएँ, टेकुमा ल्याएपछि मलाई भाइ त भित्र अरे मैले हालेकै हो होइन, अनि भाइलाई चाहिँ मैले भित्र हालेकै हो।
हजुर
अब उसलाई चाहिँ मलाई ठिकै छ जिन्दगीमा एकपल्ट जिउनु दिनु मलाई भनेपछि ठिकै छ त जी गरेर खा, तर आइन्दा यस्तो काम नगर भनेपछि चाहिँ मैले उसलाई सरल दिएको मैले होइन।
हजुर
तर अहिले पनि उसको चाहिँ मनस्थिति के छ भने त्यही छ क्या, त्यही छ, अरूसँग जाने, पैसा लुट्ने, सम्पत्ति लुट्ने, अरूसँग बिहा गर्ने, मुद्दा हाल्ने, हाम्रो लाइफमा मतवालीमा लाइफमा त्यो मनमै आउँदैन त्यो कुराहरू। तर उनीहरूको मनमा त्यो रहेछ भन्ने कुरो पछिबाट मैले बुझेँ, अहिले पनि बुझिरहेको छु। कन्ट्याक्ट भिन्न अरू मैले मोबाइल मात्रै किनिदिएको अस्ति 14,000मा किनिदिएको मैले भर्खरै मात्रै, एक हप्ता भएको छ। त्यसपछि मान्छे कन्ट्याक्ट विहीन। अनि त्यसपछि चाहिँ मैले के भने फोन गर्दा न 1000पल्ट फोन गर्दा पनि छैन। अनि कहिले फोन गर्दाखेरि के भने तेरो बाबुको टाउकोमा छु भन्छ, कहिले तेरो त्यसो भने होइन कोठा भाडा मात्रै तिरेर के गर्छौ, त्यसो भने ठिकै छ त म खाटहरू माथि लान्छु भने तेरो बाबुको लास चलाउँछ खाटपाट लाग्छ भन्छ क्या। त्यो भन्नुको अर्थ के हो? यसले अपलित गर्नुको कारण के हो भन्नुहोस् त? एउटा कुरो मनमा चाहिँ के भएको छ मलाई भन्नुहोस् त? यही कारणले गर्दाखेरि दुर्घटना घट्नुको कारणै हो क्या। त्यसले गर्दाखेरि यसलाई 24 आवरमा पक्रेर राखेर त्यहाँ निकायमा राखेर निगरानीमा राखेर चाहिँ यसलाई चाहिँ गर्नु पऱ्यो क्या। मेरो छोरीको जिन्दगी त बर्बाद गर्नु भएन, त्यो मेरो कुरा हो।
हजुर। तपाईँसँग बस्नै नमान्नुको कारण चाहिँ के हो कि मैले यो तपाईँलाई बारम्बार सोधिरहेको छु, किनकि तपाईँले अघि पनि भन्नुभयो म बाहिर हुँदाखेरि होइन आफ्नै कान्छो भाइसँग पनि लागेर हिँडेको रहेछ, पैसा पनि खायो भनेर तपाईँले योभन्दा अगाडि पनि आउटमा थोरै हामीलाई पनि भन्नुभएको थियो। खास त्यो कारण तपाईँसँग पहिला त्यसरी भनौँ न विवाह गर्नुभयो, छोरी पनि भयो, तर छोरी भइसकेपछि तपाईँसँग यतिको सम्पत्ति छैन भन्न पनि मिल्दैन, धन सम्पत्ति पनि छ। तपाईँले श्रीमतीकै कारणले गर्दाखेरि पनि भैँसीपाटीको घर पनि बेच्नुभयो, त्यो पनि थोरै हामीलाई अगाडि भन्नु पनि भएको थियो, मैले अहिले पनि भनिहालेँ। तपाईँसँग अथाह सम्पत्ति हुँदाहुँदै पनि किन तपाईँसँग बस्न नमान्नुको कारण चाहिँ के हो? तपाईँको सबै सम्पत्ति उहाँले लिन खोज्नु भएको हो कि खास के हो?
मेन चाहिँ त्यही हो। अब अन्य पूर्व अरू केटाहरूसँग बिहा गर्ने, बस्ने, सम्पत्ति लुट्ने, अनि खाने बस्ने, सम्पत्ति लुट्ने, खाने बस्ने। उसको वर्षमा चाहिँ 5-6 जनासँग बिहा गर्ने, बस्ने, अनि सम्पत्ति लुट्ने, कानुनी निकायमा सकेसम्म चाहिँ त्यो उसको चाहिँ त्यो रहेछ क्या। मेरो चाहिँ यसो सोचाइमा अहिले मसँग सम्पत्ति माग्नुको अर्थ के छ? उसको घर छैन कि केही छैन कि, सबै कुरो छ, पूर्वमा पूर्वै छ, यहाँ यहीँ छ, सबै कुरो छ। तर ऊ एउटा कुरो के छ भने उसले मसँग सम्पत्ति लिएर बाहिर बस्नुको कारण चाहिँ के छ? त्यो लुटेर, लुट्ने, खाने, बस्ने, लुट्ने, खाने, बस्ने, उसको योजना प्लानिङ त्यो रहेछ क्या। मैले चाहिँ यसो सोचे अनुसार चाहिँ नभएदेखि त के नपुग के छ ल भन्नुहोस् त, ल के छ, सबै चिज छ यहाँ, छ त। अनि उसलाई चाहिँ के हो, भाडामा बस्नुपर्ने कि काठमाडौँमा भाडामा बसेर के भन्ने, त्यो पनि तयार थिएँ म, तिर्नु तयार थिएँ। महिनाभरि मैले भाडा तिर्नुपर्ने, महिनामा एक महिनामा पनि घर भाडा मैले तिर्दाखेरि एक दिन पनि घरमा हुँदैन थियो। अनि त्यस्तो हो पारा, पारा त्यो हो, छोरी मान्छेमा हुनुपर्ने त्यो हो। अनि जहिले जाँदाखेरि म होइन कहाँ हो अहिलेसम्म, खै कोठाबाट आएको छैन, कोठा पनि छैन, कोही पनि छैन भनेर भन्दाखेरि तेरो टाउको, तेरो बाउको टाउकोमा छु भन्थ्यो, तेरो आमाको टाउकोमा छु भन्थ्यो, तँलाई के मतलब मेरो लागि, म जहाँ भए पनि भन्ने। त्यही कारणले गर्दाखेरि कानुनी प्रक्रियामा यसलाई भित्र हालेर एक मलाई भनेको शब्द यहाँ रेकर्ड छ, रेकर्ड अनुसार चाहिँ यसलाई भित्र हाल्नुपर्छ क्या एकपल्ट। मेरो चाहिँ त्यो एउटा योजना प्लानिङ नै त्यही हो मेरो, जति पैसा सकोस् यसलाई भित्र हाल्नुपर्छ। पहिले छुट दिएँ मैले, अब छुट दिन्न म।
भनेपछि तपाईँको चाहिँ उहाँले कति जति सम्पत्ति लैजानुभयो, केही छ त्यस्तो?
कति लग्यो लग्यो यसले त, 5 दिन बस्ने 10,000 लाने, 5 दिन बस्ने 30,000 लाने, 10 दिन लाने उता लान्छु भन्ने, देवार बोकेर हिँड्ने, मुलाङ केटा बोकेर हिँड्ने, छोरी बिजोग भनेर हिँड्ने। यसले त मेरो कति लगेको छ लगेको छ, अहिले पनि लुटिरहेछ यसले, अहिले पनि लुटिरहेछ। हिजो अस्ति मात्रै 50,000 त मैले दिएको।
तपाईँले यस्तो भयो भने थाहा पाउँदा पाउँदा चाहिँ फेरि किन दिइरहनु भएको छ त पैसा छोरीको लागि?
मलाई चाहिँ छोरीको लागि एकदम छोरीको माया लाग्छ। अब छोरी ऊपट्टि गएको छैन, मेरोपट्टि गएको छ, अनुहार मेरो जस्तो सिङ्गल छ, त्यही भएर अनि जहिले पनि डेडी डेडी भनेर रुइबस्छ क्या। त्यही भएर मैले उसलाई चाहिँ एकदम धेरै माया गरेर आमाले जसो गरोस् टेन्सन छैन भनेर चाहिँ उनीहरूलाई चाहिँ खर्च मैले दिने हो, अरू कुरो केही पनि होइन।
झगडा पर्नुको कारण चाहिँ पछाडि चाहिँ दुई पक्षकै हुन्छ होइन? उहाँको त तपाईँले धेरै नै गल्तीहरू देखाइसक्नु भएको छ, देवरसँगै लाग्यो, सम्पत्तिहरू यसरी सिद्धायो, घर हुँदा हुँदै पनि कोठामा बस्थ्यो, कोठामा फेरि महिनौ दिनमा एक दिन पनि बस्ने थिएन भन्ने जस्तो कुरा पनि गर्नुभयो। तर उहाँले पनि त तपाईँको कतै केही गल्ती त देखाउनु पनि हुन्छ होला नि, के छ
नेभर, मेरो चाहिँ गल्ती केही पनि हुँदैन, मैले जहिले पनि व्यवहारमा हिँड्ने हो, जहिले पनि व्यवहारमा
उहाँको नजरमा चाहिँ तपाईँ कुनै कुरामा त चुक्नु भएको होला नि, केही छ उहाँले केही?
छैन मेरो गल्तीको नै के कुरो पनि छैन। मैले न कुनै केटीसँग हिँड्नु, न कुनैसँग सम्पर्क गरेर मैले हिँडेको पनि छुइनँ, कोहीसँग मैले त्यसरी गरेर पनि हिँडेको छैन, रात बिताएर पनि हिँडेको छैन, दिन बिताएर पनि हिँडेको छुइनँ है। म हिँडेँ भए पनि काममा हिँड्ने हो, काममा हिँडेँ, काममा गयो, काममा त्यति नै हो। एउटा कुरो केही पनि छैन मेरो चाहिँ। तर एउटा कुरो के छ भने उसको चाहिँ गल्ती चाहिँ के छ भने सेक्रेट फोन हुने, मेरो त ओपन हो, मलाई फोन दिन्छु, टेन्सन छैन मलाई। तर उसको फोन चाहिँ हेर्नु नदिने क्या, अब अरूसँग सम्बन्ध गर्ने, यताउति गर्ने, यसो गर्ने, उसको योजना प्लानिङहरू त्यो होला होइन। प्लानिङ त्यही भएर चाहिँ न टाढा टाढा हुनुको अर्थ नै त्यही हो नि, उसको त्यही हो नि। अहिले मैले कति दिन भयो, एक हप्ता भयो म यहाँ बसेको होइन, एक हप्ता भयो यहाँ, एक हप्ता होइन धेरै भयो यहाँ बसेको। अब कन्ट्याक्टमा नआउने, केही नगर्ने, यस्तो त ऊ न भनौँ यसो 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 भन्ने। अनि फोन गर्दाखेरि पनि तँलाई अदालतबाट फोन आउँदैछ, अदालत त्यो जिल्ला अदालतबाट चाहिँ तँलाई चाहिँ यसरी हुँदैछ भनेको तँलाई कागज आउँदैछ भने त्यो टेन्सनै नलिनु नि, डिभोर्स त अटोमेटिक हुन्छ त अहिले, टेन्सनै नलिने नि। त्यो मलाई टर्चर दिनुपर्ने काम पनि छैन पनि, हो किन भन्दा। अनि त्यसले गर्दाखेरि म चाहिँ के भन्नुहुन्छ भने उहाँलाई चाहिँ जसरी हुन्छ जेसुकै कुनै पनि निकायबाट हुन्छ उहाँलाई चाहिँ झिकाएर चाहिँ मजाले कानुनी प्रक्रियामा अगाडि बढाएर चाहिँ भित्र हाल्नै पर्छ, म चाहिँ त्यो भन्छु।
तपाईँको ठ्याक्कै उहाँले पैसा खानु भएको चाहिँ कति हो?
कति भयो कति भयो, पहिलाको त हिसाबै नगरौँ न, कति 5-6 लाखमा, 5-6 लाखमा, 5-6 वर्षमा कति खायो भन्नु त। यो ब्याङ्क स्टेटमेन्ट मात्रै 60-70 हजार छ, 60-70 हजार नै लाग्छ। म बाहिर हुँदाखेरि अब मैले भनिहालेँ तपाईँलाई होइन, ब्याङ्क स्टेटमेन्टहरू सबै उसैलाई दिन्थेँ होइन, विश्वास गरेर मेरो कम्पनीको छापदेखि लिएर पुरै साइन गरेर छोडिदिन्थेँ मैले। त्यसले उसले त कति निकालेर खायो खायो नि। म अरूले पनि भन्यो भाउजूलाई धेरै विश्वास नगर है दाइ, तपाईँलाई रुवाउँछ भन्थ्यो, हुनु पनि ठ्याक्कै रुवाएको छ, अहिले गरेको छ। छोरी मान्छे भएर त्यो होइन एउटा कुरो। अब मान्छेले किन मान्छे मार्छ र मान्छेले किन चाहिँ मान्छेलाई चाहिँ लगेर गर्छ भन्ने कुरो यो कारण चाहिँ हो रहेछ क्या। मैले यसो विचार गरे अनुसार त्यो होइन नि, मान्छे भएर हेर्नु यत्रो घर छ हेर्नुहोस्, ए भान्जा छ मेरो, बहिनी छ, यहाँ आएर के नानी टक्कै पढाएर यहाँ बस्नु सकिँदैन? यत्रो छ बङ्गलो घर, छैन र? छ, पूर्वमा त्यत्रो 6-7 बिघा जमिन छ, त्यत्रो डिपार्टमेन्ट स्टोर छ, एक ठाउँमा चाहिँ बसेर चाहिँ मजाले चाहिँ सम्हालेर खायो हुँदैन थियो? हुन्थ्यो नि। उसले त्यो केटै बोकेर हिँड्नुपर्ने स्थिति चाहिँ के छ? अरूसँग जानु नि, देवरसँग जानुपर्ने काम के छ? त्यो हो क्या। त्यसलाई चाहिँ पक्रेर ल्याएर जसरी भए पनि कानुन निकायमा लगेर हाल्नै चाहिँ पर्छ।
हजुर, तपाईँले भन्नुभयो विवाह भएको भर्खरै 5-6 वर्ष मात्रै भयो भनेर, यत्रो 5-6 वर्षको यो अन्तरालमा पनि तपाईँले आफ्नो श्रीमतीलाई चिन्न नसक्दा तपाईँको पनि त गल्ती हो नि होइन र?
गल्ती हो एउटा कुरो, मान्छेले माउस दिनुपर्छ। म धेरै माया गर्थेँ, मायाको अर्थ उसले उल्टो बुझ्यो, उल्टो बुझ्यो है।
हजुर
मलेसियामा नबसेको न, मलेसियामा मेरो घर छ है, मलेसियामा पनि मेरो घर छ आमपाङ 6जनामा, त्यहाँ पनि गएर बसेको हो है। अब मेरो त्यत्रो रेस्टुरेन्टहरू थियो, उसले सम्हालेर पनि एकछिन गरेको थियो, नगरेको होइन गरे हो। तर नेपाल आएपछि उसको गतिविधि बिग्रिनुको अर्थ चाहिँ कहाँबाट सुरुवात भयो भन्दाखेरि उसले चाहिँ जहिले पनि उसको बाउ सानैबाट हराएको अरे, उसको बाउको भनौँ न एटलिस्ट भेटघाटै थिएन अरे, सानो जन्मेदेखि हराएको अरे है।
हजुर
एउटा कुरो रियल कुरो भन्छु म। दाइहरूको हालत त्यही छ है, उसको सानो मम्मीमा छ, आमाको हालत पुनौतीमा छ है। सिकाउने त को त भन्दाखेरि उसको सानो मम्मीहरू हो, यसले यसो गर उसो गर भनेको उनीहरू हो, उनीहरू मार्फत चाहिँ ऊ चलखेल उसले गरे हो। तर अहिलेसम्म पनि मैले यसो विचार गर्दाखेरि चाहिँ उनीहरूकै मार्फत चाहिँ त्यस्तो भएको हो भन्ने कुरो चाहिँ मैले सुन्दैछु क्या म।
हजुर, भनेपछि तपाईँसँगै तपाईँको श्रीमती पनि पहिला विदेशमै जानुभएको थियो कि के हो?
होइन, म पहिला गएको पछिबाट आएको।
पछि उहाँ आउनुभएको, जब विदेशबाट चाहिँ उहाँ नेपाल आउनुभयो त्यो पछि चाहिँ उहाँ बिग्रिन थाल्नुभयो, तपाईँसँग सम्पर्क बिन हुन थाल्नुभयो भनेर बुझ्नु पऱ्यो होइन हामीले?
राइट कुरो त्यसरी चाहिँ हो।
हजुर
अब उसलाई चाहिँ कुनै निगरानी हुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ, उसलाई चाहिँ एक दुई दिन चाहिँ भित्र सेक्नु पर्यो। म प्रमाणितहरू ल्याउँछु, त्यो प्रमाणितहरू अब आज जानु पऱ्यो भने आज जानु भ्याएन, अब भोलि बेलुका गएर भोलि र पर्सिसम्म ल्याएर उसलाई भित्र चाहिँ सेक्नै पर्छ। किनभने यस्तो छाडा आइमाईहरूलाई काम छैन नेपालमा।
हजुर, तपाईँसँग केही दिन अगाडि कुराकानी हुन्थ्यो होला सायद, त्यो कुराकानीमा चाहिँ उहाँले के भन्नुहुन्थ्यो ठ्याक्कै?
कुराकानीमा त्यही हो, छाडा बोल्ने, तेरो बाउ तेरो आमा तेरो यस्तो तेरो उस्तो तेरो उस्तो, राणीको बान रन्डीको बान, बेस्या ए बेस्या अरे राणा भन्ने, तेरो यस्तो भन्ने अनेक कुराहरू गर्थ्यो क्या।
हजुर
अनि किन बोलेको यस्तो नराम्रो कुराहरू, मैले के गरेको छु र, मैले केही भनेको छु भन्दाखेरि अब त्यही हो उसको, तेरो मेरो डिभोर्स हुँदैछ, त्यो डिभोर्स पत्र तँलाई आयो होला, तँलाई म गर्दैछु यस्तो गर्दैछु। मलाई के गर्ने, मलाई के गर्ने कामै छैन जस्तो लाग्यो मलाई त। मेरो सम्पत्ति खानसम्म खा त, 6 वर्षमा नाच्यो त त्यो नाचेन, पुतली बढाएर नाच्यो, देवर लिएर हिँड्यो, भएन अरू केटा लिएर हिँड्दै होला, त्यही भएर डिभोर्स माग्दै होला। छोरीको जिन्दगी त बर्बाद बनाउनु भएन नि त, छोरीको जिन्दगी त बर्बाद बनायो भने त म त टेन्सन हुन्छ फेरि मलाई।
हजुर, ओके, तपाईँले यसैले श्रीमतीको कुरा त गरिरहनु भएको छ, श्रीमतीको नाम पनि खुलाइदिन मिल्छ कि के छ?
सिर्जना सिग्देल,
हजुर
सिर्जना सिग्देल हो, उसको घर चाहिँ पनौती हो।
हजुर
कहाँबाट कहाँबाट यो दसारीहरू भेट भयो क्या,
हजुर,
म चाहिँ त्यो भन्छु।
अहिले चाहिँ के छ, केही भन्न चाहनुहुन्छ आफ्नो श्रीमतीलाई? विशेष गरी अब छोरी त उहाँसँगै छ, छोरी सानो छ भने भन्नुभएको छ तपाईँले, छोरीकै मायाले केही दिन अगाडि पनि केही रकम दिएथेँ मैले पनि भन्नुभएको थियो होइन, केही छ श्रीमतीलाई सम्झेर केही छ विशेष?
विशेष केही पनि छैन, त्यसलाई मैले छोडिसकेको हो। त्यसको र मेरो सम्बन्ध केही पनि नहोस्, नाममा पनि नआओस्, तर कानुनी निकायमा आएर चाहिँ छोरीलाई लान्छ भने लैजाओस् होइन, तर एउटा कुरो कागजपत्र तरिकाले भोलि गएर मेरो छोरीलाई यताउति केही भयो भने जिम्मा गएर ऊ लिएर जाओस्, त्यो कुरा हो।
हजुर, ओके। जस्तो कि उहाँ चाहिँ कानुनी प्रक्रिया अनुसार तपाईँसँग मिल्न आउनुभयो भने यदि होइन, एकछिन अब मैले गल्ती गरिहालेँ, अब म फेरि पछुताएर म तपाईँसँगै बस्छु भनेर मिल्न आउनुभयो भने तपाईँ मिल्न चाहनुहुन्छ कि मिल्न चाहनुहुन्न?
कुनै हालतमा हुँदैन त्यो। जिन्दगीमा एकपल्ट मान्छेले छोरा मान्छे हरायो भने त होइन कहाँ गयो भनेर चाहिँ पत्ता लगाउनु पर्छ भने छोरी मान्छे त एक रात हरायो भने के हुन्छ भन्नुहोस् त? त्यो त हजारौँ रात हराएछ। यो तरिकाले चाहिँ मलाई चाहिँ कुनै तरिकामा पनि मेरो परिवार हुँदैन कि सबैले कसैले पनि एउटा गाविसले पनि उसलाई मान्दैन। त्यही कारणले गर्दा उसलाई म अस्वीकारै गर्छु म उसलाई।
हजुर, तपाईँको परिवारले चाहिँ के भन्नुभएको छ अहिले? तपाईँको यो कुरा त थाहा पाइसक्नु भएको छ होला, तपाईँको बुवा मात्रै छ भनेर भन्नुभएको थियो, उहाँले पनि थाहा पाइसक्नु भएको होला, के भन्नुहुन्छ अहिले चाहिँ तपाईँको बहिनीहरू, तपाईँको भान्जाहरूले के भन्नुहुन्छ?
होइन, एउटा कुरो मान्छेको अब उसले चाहिँ गल्ती गरिहाल्यो, जे भए पनि जस्तो भए पनि घरमा आएर गरेर खायो बस्यो राम्रो हुन्थ्यो भन्ने कुरो उहाँहरूको मलाई धेरै माया गर्छ क्या। एउटा मेरो जेठा दाइ हुनुहुन्छ, ब्रुनाईमा हुनुहुन्छ, उहाँको घर चाहिँ यहाँ पर उसमा के अरे सातो बाटोमा छ है। अब उहाँ पनि आउँदै हुनुहुन्छ मेरो कारणले गर्दाखेरि। अनि भाइ किन यसरी बिग्रेको, के भयो कसो भयो भन्ने कुराहरू हुन्छ। एउटा कुरो लाइफ भनेको जिन्दगी भनेको एउटा कुरो कस्तो भने पारिवारिकमा मानसिक यातना भएपछि लाइफ भनेको राम्रो हुँदैन क्या। त्यही गर्दाखेरि उहाँ अस्ति मेरो दिदी र बुवा पनि आउनु भएको थियो, कान्छा यसो नगर उसो नगर, लाइफ भनेको यस्तै हो, जिन्दगीमा एउटा मान्छे बिग्रियो भने सारा मान्छे बिग्रिनु हुँदैन भनेर मलाई सम्झाउनु भयो। तर पनि मलाई के लाग्यो भने ठिकै छ, एउटा श्रीमती हरायो टेन्सन छैन, एउटा कुरो छोरीको भविष्य त मलाई सम्झिनु पर्यो। एउटै मात्रै छोरी हो, फेरि अरू छोरी भए टेन्सन लिन्थेन कि मैले, फेरि एउटै मात्रै छोरी हो। त्यही भएर चाहिँ अब म चाहिँ के भन्छु भने उहाँलाई चाहिँ कन्ट्याक्टमा लिएर कहाँ हुन्छ कुन कानुनी निकायमा गरेर मेरो गल्ती हो कि उसको गल्ती चाहिँ निचोड गरेर चाहिँ उहाँलाई चाहिँ अलिकति कानुनी कारवाहीमा चाहिँ हाल्नै पर्छ जस्तो लागेको छ मलाई।
हुन्छ, जस्तो कि तपाईँले अघि थोरै पनि भन्नु पनि भएको थियो, मुद्दा मामिलामा पनि म फसेँ भनेर उहाँले तपाईँलाई मुद्दा पनि हाल्नुभयो भनेर पनि भन्नुभएको थियो, के कुरामा के कारणले चाहिँ उहाँले तपाईँलाई मुद्दा हाल्नु भएको थियो?
यिनीहरू सन्तानै यस्तै रहेछ। सन्तान भनेको एउटा हुन्छ नि, एउटा बाँसबारीमा बाँस फल्छ, च्यौगारीमा च्यौ फल्छ भने जस्तै अब यो भनौँ न, उनीहरू सन्तानै त्यस्तो रहेछ। अब सन्तान भन्नाले म चाहिँ के भन्छु भने परिवारै त्यस्तो क्या, अर्काको सम्पत्ति लिने, बिहा गर्ने, बस्ने छुट्ने बस्ने छुट्ने बस्ने त्यस्तो रहेछ। त्यो उसलाई अरूले सिकाएको कारणले गर्दाखेरि उसले त्यही गर्दैछ। अब मलाई सम्पत्ति कसरी दिउँ? कान्छी श्रीमतीले माग्यो भने डिभोर्स उसले माग्ने, उसैले सम्पत्ति माग्ने भने म कहाँबाट दिउँ? नदिने दिन्छु, तर सहमति आएर बस्नु पऱ्यो नि त। कि छोरी चाहिँ पालेर बस्नु पऱ्यो, छोरीलाई राम्रो तरिकाले पढाएर बस्नु पऱ्यो, छोरीलाई राम्रो तरिकाले चाहिँ गरेर स्कुल गर्दै गरेर म त अभाव छुइनँ, म त गर्छु, गर्न सक्छु नि, त्यति मसँग हिम्मत छ। अब ऊ त्यो पनि नगर्ने, अर्काको कोठामा भाडा लिइदिनु पर्ने, उता पर डिस्टेन्सन नदेखाउने, त्यो तरिकाले चाहिँ मान्छे केही चाहिँ गर्नुहोस् भन्नुहोस् त।
हजुर,
ल भन्नुहोस्, एउटा छोरी मान्छे भएपछि अर्काको घरमा गइसकेपछि राम्रो तरिकाले चाहिँ घर सम्हालेर खानु पऱ्यो नि, हो कि भन त?
एकदमै।
आउँदैन, आउनु आइसकेपछि त राम्रो तरिकाले गर्नु पऱ्यो नि, त्यो पनि छैन। जोसँग बोल्यो त्योसँग त्यस्तो तरिकाले हुँदैन। एउटा कुरो मान्छे भनेपछि अलिक ह्युमन राइट हुनुपर्छ एउटा कुरो, म चाहिँ त्यो भन्छु। ल ओके, म कोहीसँग म छोरी मान्छे होला, कोहीसँग म बिहा गरेर गएँ होला, ल गइसकेपछि त त्यसको त पालन मैले त्यो गर्नु परेन, त्यो छैन क्या उसँग छैन। त्यो नभएको कारणले गर्दाखेरि म उसलाई के भन्न चाहन्छु भने डिभोर्स मागेर डिभोर्सै तयार छु, तर कानुनी निकायमा छोरीलाई बाई the way यति केही भएर यताउति हो भने चाहिँ म जेल हालिदिन्छु, त्यति हो मेरो कुरा।
हजुर, ओके, जस्तो कि उहाँ पनि कानुनी प्रक्रिया अनुसार नै अगाडि चल्नुहुन्छ होला, तपाईँले भनेअनुसार हामी तपाईँको श्रीमतीलाई पनि अवश्य नै फलोअप पनि गर्नेछौँ। अन्तिममा केही छ तपाईँको श्रीमतीलाई?
केही छैन, त्यो मेरो लागि केही पनि होइन त्यो। तर एउटा कुरो घरमा पालेको एउटा कुकुर पनि माया लाग्छ, जनावरको पनि माया लाग्छ, श्रीमतीको अवश्य पनि माया लाग्छ। तर एउटा माया दिएर मायाको अर्थै नभएपछि त्यो मायाको कामै छैन क्या। तर एउटा कुरो के छ भने मेरो छोरीलाई चाहिँ जसरी पनि सकुशल ल्याएर मलाई एकपल्ट चाहिँ भेटाउनु पर्यो, त्यति हो मेरो कुरा।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.